Hello students, welcome to Mero School. In this video we are going to start our new chapter, that is bank cash book. र यो च्याप्टरमा हामी ब्याङ्क क्यास बुकको बारेमा त्यसको मिनिङ, अब्जेक्टिभ्स, इम्पोर्टेन्स हेर्नेछौँ र त्यसपछि we will prepare bank cash book itself, illustration गर्न थाल्छौँ। Okay, so what is bank cash book? Normally accounting गर्दा क्लास 9 मा 8 मा पनि हामीले गरेका छौँ। नर्मली एकाउन्टिङ गर्दा त्यसको सबभन्दा फर्स्ट स्टेप हुन्छ जर्नल। हाम्रो बिजनेस अर्गनाइजेसनमा भएको सबै ट्रान्जेक्सनहरूको हामी इन्ट्री गर्छौँ, रेकर्ड मेन्टेन गरेर राख्छौँ। त्यसपछि सेकेन्ड स्टेपमा लेजर प्रिपेयर गर्छौँ, लेजर पछि trial balance and trial balance पछि फाइनल एकाउन्ट्स। सो यो ब्याङ्क क्यास बुक भनेको चाहिँ के हो भने नि, it is a ledger accounts जुन हामीले क्लास 8 मा बनाएको छौँ, क्लास 8 देखि नै सिकेका छौँ। हो, ब्याङ्कसँग रिलेटेड जति ट्रान्जेक्सनहरू हुन्छ, क्याससँग रिलेटेड जति ट्रान्जेक्सनहरू हुन्छ, त्यो सबैको रेकर्ड मेन्टेन गर्नको लागि हामी ब्याङ्क क्यास बुक बनाउँदछौँ। र यो नर्मल बिजनेस कोर्समा हुँदैन, यो चाहिँ गभर्मेन्ट एकाउन्टिङको पार्ट हो। गभर्मेन्ट अर्गनाइजेसनहरूले आफ्नो एकाउन्टिङ रेकर्ड मेन्टेन गर्न ब्याङ्क र क्याससँग रिलेटेड ट्रान्जेक्सनहरूको रेकर्ड मेन्टेन गर्नको लागि ब्याङ्क क्यास बुक प्रिपेयर गर्ने गर्दछ। Let's go to the definition. Bank cash book is a multi-column ledger prepared by the operating level government offices. Government offices दुईटा लेभलको हुन्छ, एउटा सेन्ट्रल लेभल र अर्को operating level. Central level office भन्नाले मिनिस्ट्री, डिपार्टमेन्ट्स र त्यसको अन्तर्गत काम गर्ने, त्यसले दिएको निर्देशन अनुसार त्यसको सब युनिट्स जस्तो भयो, त्यसले दिएको निर्देशन अनुसार त्यसको अन्डरमा रहेर काम गर्ने अफिसेसलाई अपरेटिङ लेभल अफिसेस भनिन्छ। अपरेटिङ लेभल अफिसेसलाई सेन्ट्रल लेभल अफिसले नै फन्ड प्रोभाइड गर्छ र उसले दिएको अब्जेक्टिभमा रहेर उसले दिएको निर्देशन अनुसार अपरेटिङ लेभल अफिसेसहरूले काम गर्ने गर्दछ। Okay, so operating level government अफिसहरूले यो ब्याङ्क क्यास बुक बनाउने गर्दछ, जसमा चाहिँ क्यास र ब्याङ्किङ ट्रान्जेक्सनहरूको सबै रेकर्ड मेन्टेन गर्ने गरिन्छ। किन त? ताकि क्यासको म्यानुपुलेसन नहोस् र त्यसको मिसयुज नहोस्। गभर्मेन्ट अफिसमा जब सेन्ट्रल लेभल अफिसले अपरेटिङ लेभल अफिसलाई क्यास अथवा फन्ड पठाउने गर्दछ, त्यो कन्डिसनमा चाहिँ त्यहाँको स्टाफ्सहरूले त्यसलाई मिसयुज गरिदिन सक्छ अथवा त्यो क्यासको म्यानुपुलेसन गरिदिन सक्छ, त्यसको कुनै फेक ट्रान्जेक्सन देखाएर अनि करप्टेड अफिस बनाइदिन सक्छ, क्यास पर्सनल युजको लागि युज गर्न सक्छ, आफ्नो पर्सनल युजको लागि अर्गनाइजेसनको गभर्मेन्ट अफिसको क्यास युज गरिदिन सक्छ, जुन क्यास एनी टाइम मेन्टेन गरेर राख्नुपर्ने। मानौ एउटा गभर्मेन्ट अफिसमा, एउटा अपरेटिङ लेभल अफिसमा 20,000 क्यास चाहिँ अल टाइम मेन्टेन गरेर राख्नुपर्ने छ भने चाहिँ त्यहाँको स्टाफले जोसँग क्यासको अथोरिटी हुन्छ, जो चाहिँ एकाउन्टिङ डिपार्टमेन्टमा हुन्छ, उसले त्यो अब एनी टाइम हुनुपर्ने क्यासमा चाहिँ म्यानुपुलेट गर्न सक्छ, मिसयुज गर्न सक्छ यदि रेकर्ड मेन्टेन भएन भने। तर रेकर्डहरू सबै मेन्टेन गरेर राखेको छ भने कति आयो, कति गयो, कति छ, त्यो सबै time to time regularly record maintain गरिन्छ र त्यसको अडिट पनि हुन्छ, त्यसलाई चेक जाँच गर्ने व्यक्ति पनि हुन्छ। यसरी क्यास म्यानुपुलेट हुँदैन र मिसयुज हुँदैन। त्यसैले ब्याङ्क क्यास बुक बनाउने गरिन्छ अपरेटिङ लेभल गभर्मेन्ट अफिसमा। Now let's see specimen of bank cash book. यो चाहिँ अन्डर एजिएफ नम्बर 5 बनाइन्छ। हामीले जर्नल भाउचर बनायौँ, त्यसको पनि अडिटर जेनरल फोलियो नम्बर छ। अरू पनि स्टेटमेन्टहरू हुन्छन् जुन चाहिँ गभर्मेन्ट अफिसहरूमा बनाइन्छ, सबैको एउटा अडिटर जेनरल फोलियो नम्बर हुन्छ र ब्याङ्क क्यास बुकको एजिएफ नम्बर हो 5। ओके, एजिएफ नम्बर 5 को फर्मेटमा अफिसरले ब्याङ्क क्यास बुक बनाउने गर्दछन्। यसमा चाहिँ यो डेटबाट सुरु हुन्छ र त्यसपछि डेटपछि रिफरेन्स नम्बर। कुनै एउटा कारोबार, कुनै एउटा ट्रान्जेक्सन भयो भने त्यसको रिफरेन्स नम्बर अफिसले राख्न सक्छ। अब डेट 4 महिना 1 गतेको ट्रान्जेक्सन भयो अनि त्यसपछि कारोबारको नम्बर 1 2 3 4 गरेर राख्न सक्छ। ओके, त्यसपछि के कारोबार भयो, ब्याङ्क अथवा क्यासको चाहिँ के कारोबार भयो, ब्याङ्कमा एमाउन्ट डिपोजिट भयो, क्यास आयो, बजेट आयो, खर्च भयो, हो त्यो के भएको छ त, त्यो सबै यसमा पार्टिकुलर्समा लेख्ने। त्यसपछि cash balance, bank balance, budget expenditure, advance र मिसलेनियस सम्बन्धित रेकर्डहरू मेन्टेन गर्नुपर्ने हुन्छ। क्यास आयो भने डेबिट, गयो भने क्रेडिट। ब्याङ्क ब्यालेन्स आयो भने डेबिट, गयो भने क्रेडिट। ब्याङ्क ब्यालेन्स 10,000 आयो, 5,000 गयो, 5,000 खर्च भयो, अब ब्यालेन्स कति बच्यो त 5,000 हो। यसरी चाहिँ ब्यालेन्स कलममा पनि एमाउन्ट लेख्दै जानुपर्छ। Then budget expenditure, हामीसँग ब्याङ्क ब्यालेन्स अहिले 5 रुपियाँ छ अनि बजेट एक्सपेन्डिचर, अब बजेट हेडहरू हाम्रो डिफ्रेन्ट बजेट हेडहरू छन् जुन हामीले जर्नल भाउचर च्याप्टरमा डिस्कस गरिसकेका छौँ। फर्निचरमा 1 रुपियाँ खर्च भयो भने अब यहाँ ब्याङ्क ब्यालेन्स क्रेडिट भयो 1 रुपिज, 1 रुपियाँ घट्यो र ब्यालेन्स कति भयो 4 रुपियाँ। यसरी चाहिँ रेकर्ड मेन्टेन गर्छौँ। त्यसपछि एडभान्स दिएको छ भने अथवा क्लियर भएको छ भने त्यो पनि यहाँ रेकर्ड मेन्टेन गर्छौँ हामी। र यो cash, bank, budget expenditure, advance बाहेक अरू यदि कुनै पनि ट्रान्ज्याक्सन हुन्छ भने त्यसलाई मिसलेनियसमा राख्ने गर्दछौँ। यति सबै रेकर्ड मेन्टेन गरिसकेपछि रिमार्क्स कलम हुन्छ। अहिले हामीले इलुस्ट्रेसन गर्दाखेरि रिमार्क्स लेखिहाल्नु त पर्दैन, तर जब हामी ब्याङ्क क्यास बुक बनाउँछौँ, गभर्मेन्ट अफिसमा गएर बनाउँछौँ, त्यतिखेर हामीले रिमार्क्स लेख्नुपर्ने हुनसक्छ। यो ट्रान्ज्याक्सनसँग रिलेटेड अरू कुनै डिटेल्स, अरू कुनै कुरा छ भने, अरू कुनै रेफरेन्स छ भने त्यसलाई हामी रिमार्क्समा लेख्न सक्छौँ। So this is the specimen of bank cash book and in this specimen itself a bank cash book is prepared in a government office. अब हेरौँ objectives of bank cash book. किन प्रिपेयर गरिन्छ त bank cash book? What is the objective to prepare? To maintain the systematic record of cash and banking transaction. फर्स्टमा छ क्यास र ब्याङ्किङ ट्रान्जेक्सनको सिस्टमेटिक रेकर्ड मेन्टेन गर्ने। Then number टूमा to maintain effective control over cash and minimize the chances of misuse and manipulation of it. Okay, cash जुन आउँछ त्यो अफिसमा, त्यसमा इफेक्टिभ कन्ट्रोल होस्, कसैले त्यसको मिसयुज नगरोस्, म्यानिपुलेट नगरोस्, त्यसको लागि पनि रेकर्ड मेन्टेन गर्न जरुरी छ। र ब्याङ्क क्यास बुक बनाएपछि रेकर्ड मेन्टेन हुन्छ र त्यो क्यासमा चाहिँ इफेक्टिभ कन्ट्रोल हुन्छ। Then number थ्रीमा छ to provide financial information for preparation of financial reports and statements. हामीलाई अरू पनि फाइनेन्सियल रिपोर्ट, स्टेटमेन्टहरू बनाउनु पर्ने हुनसक्छ र त्यसको लागि ब्याङ्कसँग रिलेटेड ट्रान्जेक्सनहरूको डिटेल चाहियो भने, क्यास ट्रान्जेक्सनहरूको डिटेल चाहियो भने हामी ब्याङ्क क्यास बुक पल्टाएर लिन सक्छौँ। नम्बर फोरमा छ to facilitate in estimation of cash requirement and disbursement. Cash requirement कति छ त? ब्याङ्क क्यास बुक हेरेर हामीलाई थाहा हुन्छ हाम्रोमा कति क्यास आइरहेछ, कति खर्च भइरहेको छ, हामीलाई त्यो क्यासको जरुरत कति छ, रिक्वायरमेन्ट कति छ, नेक्स्ट एकाउन्टिङ पिरियडमा चाहिँ कति क्यास, कति बजेट हामीलाई चाहिन सक्छ हो, यो सबै कुरा इस्टिमेट गर्न, क्यासको रिक्वायरमेन्ट इस्टिमेट गर्न, क्यासको डिसबर्समेन्ट इस्टिमेट गर्न पनि ब्याङ्क क्यास बुकले हामीलाई मद्दत गर्दछ। Then number फाइभमा छ to disclose the position of cash and bank balance, budget expenditure, advance and miscellaneous transactions. Cash र ब्याङ्क ब्यालेन्सको पोजिसन कस्तो छ, कति आयो, कति गयो, ब्यालेन्स कति छ, बजेट हेडहरूमा कति खर्च भयो, एडभान्स कति दिएको छ, कति क्लियर भएको छ र मिसलेनियस ट्रान्जेक्सनमा कति खर्च भएको छ त, हो त्यो सबै कुराको डिटेल्स पनि प्रोभाइड गर्ने गर्दछ ब्याङ्क क्यास बुकले। Hence to get this information a bank cash book is prepared and this is the objective of bank cash book. अब हेरौँ importance of bank cash book. क्यासमाथि control maintain गर्न, क्यास मिसयुज नहोस्, म्यानिपुलेट नहोस्, त्यसको लागि ब्याङ्क क्यास बुक बनाइन्छ। क्यास रिक्वायरमेन्ट इस्टिमेट गर्न, नेक्स्ट पिरियडमा, नेक्स्ट एकाउन्टिङ पिरियडमा कति क्यास हामीलाई चाहिन सक्छ त, यो मन्थको ब्याङ्क क्यास बुक पल्टायो, यो मन्थमा चाहिँ हाम्रो यति खर्च भएको छ, यो हिसाबले भएको छ, नेक्स्ट मन्थमा पनि हामीलाई यसको कम्पेरिजनमा यति चाहिन सक्छ भनेर हामी इस्टिमेट गर्न सक्छौँ। त्यसपछि नम्बर थ्रीमा supply of financial information. Bank क्याससँग related इन्फर्मेसनहरू चाहियो भने, त्यो ट्रान्जेक्सनहरूसँग रिलेटेड इन्फर्मेसन चाहियो भने ब्याङ्क क्यास बुक पल्टाउने, इन्फर्मेसन लिने र कुनै डिसिजन लिनु छ भने लिने। त्यसपछि detection and prevention of errors. Bank cash बुकमा हरेक ट्रान्जेक्सनको एउटा स्पेसिफिक कलम छ, एडभान्सको, मिसलेनियसको, ब्याङ्कको, क्यासको, बजेट एक्सपेन्डिचरको। त्यो भएर कुनै इरर भएमा, कुनै प्रिभेन्ट भएमा, कुनै इरर भएमा त्यो डिटेक्ट गर्न सकिन्छ र प्रिभेन्ट पनि गर्न सकिन्छ। त्यो इरर नहोस् भनेर पनि ब्याङ्क क्यास बुक बनाइन्छ। Then number फाइभमा छ support in transfer of responsibility. एउटा अफिसमा, एउटा गभर्मेन्ट अफिसमा चाहिँ डिफ्रेन्ट स्टाफ्सहरू हुन्छन् र हरेक स्टाफ्सहरूको आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ। कसैको ब्याङ्कसँग रिलेटेड ट्रान्जेक्सनहरू, ब्याङ्किङ ट्रान्जेक्सनहरू हेर्ने रेस्पोन्सिबिलिटी हुन्छ, कसैको एकाउन्टिङ रेस्पोन्सिबिलिटी, कसैको क्याससँग रिलेटेड ट्रान्जेक्सनहरूको रेस्पोन्सिबिलिटी हुन्छ। हो, जसले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी राम्रोसँग पुरा गर्छ उसले नै रेस्पोन्सिबिलिटी लिन्छ र अथोरिटी पनि। जसले गर्दैन, जसले क्यास मिसयुज गर्छ, म्यानिपुलेट गर्छ, एकाउन्टिङ डिपार्टमेन्टमा भएको फाइदा उठाउँछ, हो त्यस्तो कन्डिसनमा त्यो रेस्पोन्सिबिलिटी ट्रान्सफर पनि गर्नुपर्ने हुनसक्छ। Okay, so this bank cash book helps to maintain effective control over cash, to estimate cash requirement, to supply financial information, to detect and prevent the errors and to support in transfer of responsibility. Okay, so यो भिडियोमा हामीले हेऱ्यौँ ब्याङ्क क्यास बुकको बारेमा र नेक्स्ट भिडियोमा हामी ब्याङ्क क्यास बुकको इलुस्ट्रेसन 1 गर्नेछौँ।